हृदयघातको परिचय, कारण, रोकथाम र नियन्त्रणका उपायहरू लेखेका छन्। मुटुको मांसपेशीहरूमा राम्रोसँग रक्त सञ्चार हुन नसकी अक्सिजन र पौष्टिक तत्त्वको तत्त्व पुग्न नसक्दा मुटुका मांसपेशीहरू निष्क्रिय हुन्छन् र मुटुले आफ्नो कार्य गर्न सक्दैन। यस अवस्थालाई हृदयघात भनिन्छ। मुटुको मांसपेशीमा रगत पुर्याउने कोरोनरी धमनीहरूमा बोसो जम्न गई रक्तनली साँघुरो हुन जाँदा यस्तो स्थिति आउँछ। अस्वस्थकर बानी, मानसिक तनाव, धुम्रपान, मद्यपान तथा शारीरिक व्यायामको कमीले गर्दा हृदयघात हुन जान्छ। हृदयघात रोगका प्रमुख कारणहरू निम्न छन्। 1 नम्बरमा अस्वस्थकर खानेकुराहरू, 2 नम्बरमा शारीरिक निष्क्रियता, 3 नम्बरमा सुर्तीजन्य पदार्थको प्रयोग, 4 नम्बरमा मदिराको अत्याधिक प्रयोग, 5 नम्बर उच्च रक्तचाप, 6 नम्बरमा रगतमा चिनीको मात्रा बढी हुनु, 7 नम्बरमा मोटोपन, 8 नम्बरमा कोलेस्ट्रोल, 9 नम्बरमा वंशानुक्रम तत्त्व। यस रोगको रोकथाम तथा नियन्त्रण गर्न निम्न बमोजिम उपायहरू अपनाउनुपर्छ। धुम्रपान, मद्यपान, लागुपदार्थ सेवन गर्नु हुँदैन। नियमित रूपमा सन्तुलित भोजन सेवन गर्ने तथा कसरत गर्ने गर्नुपर्छ। बढी चिल्लो, नुनिलो र मसलायुक्त खाना खानु हुँदैन। बढी मोटाउनु हुँदैन। परिवारमा शान्ति, स्वास्थ्य र सौहार्दपूर्ण व्यवहार कायम राख्नुपर्छ। अनावश्यक पिर, तनाव, झन्झट आदिबाट अलग रहनुपर्छ। नियमित रूपमा रक्तचापको परीक्षण गराई आवश्यक उपचार गर्नुपर्छ। आदि गरेर यो हृदयघातको रोकथाम गर्न सकिन्छ। हृदयघात भनेको एकदमै खतरनाक रोग हो। यसले 81 मृत्यु हुने रोगमा पर्दछ र यसले यो रोगलाई एकदम घातक रोगको रूपमा लिएको छ।